देखिनुपर्ने हो।
देखिया।
मेरो त केही देखिया छैन सर।
देखिया छैन। मेरो त देखिरहेको छ देख्न त।
जहाँ अब नेटवर्क स्लो भएको ठाउँ देखिया छैन होइन?
Yes sir.
त्यो पक्का हो, होइन भने त देखिन्छ। मैले यहाँबाट सेयर गरिसकेको छ, देखिन्छ। पछि म रेकर्डेड भिडियो पनि पछि पठाइदिन्छु थ्रु युट्युब। अहिले त देख्यो होला नि सबैको, अलि ढिलो होला।
Yes sir.
Yes sir.
के देखिन्ला न सर मेरो त।
ल तिम्रो नेटवर्क स्लो छ क्या हो होइन?
आज नेटवर्क अस्तिलाई यस्तै थियो र नेटवर्क त यस्तै देखिरहेको थियो, आज देखिन्ला छैन।
होइन त्यस्तै भयो त हुँदैन, अलिक केही समथिङ प्रब्लम होला होइन भने देखिनु पर्ने। अरू साथीहरूको
पहिलेको क्लासमा पनि त्यस्तो हुँदैछ।
अधिकांशमा देखिरहेछ है,
Yes sir.
Yes sir.
त्यही भएर ल ठिक छ।
मेरो त खालि साथीहरू मात्र देखिएको छ।
त्यो नेटवर्कको प्रब्लम हो, अब त्यसमा म के गर्न सक्छु। पछि यो रेकर्डेड भिडियो पनि हेर्न सक्छ, अहिले सुनिराख, सुन्दाखेरि नि सरसर्ती लेख्यो हुन्छ आफैले है। सोलुसन सुरुमा गिभन क्वेसन कसरी दिएको छ भने यसमा सुरुका चार वर्ष, पहिला त लास्ट इयर डिभिडेन्ड अथवा रिसेन्टली भने एउटै कुरो हो। D0 बराबर रुपिज कति छ? क्वेसन सुरुमा थियो 5 रुपियाँ हो कि 15 रुपियाँ हो?
5।
रुपिज 5,
5 rupees.
ठिक छ, रुपिज 5 पर सेयर छ। अनि यसमा कसरी दिएको छ? यो दान बोराले मेरो कनेक्ट भइरहेको छैन भनेर दिइरहेछ। एकछिन त्यसो के प्रब्लम रहेछ म हेर्छु है। अब त्यसको आइडी के अरे त्यो पासवर्ड बिर्सियो आफू, अनि अब अर्कोबाट गर्छ, अब कनेक्ट भइरहेको छैन भन्छ। यता देखाइरहेको छैन लबीमा, उसले अब लबीमा हेर भन्छ, यहाँ समन वेटिङ इन लबी भनेर आइहाल्छ नि।
अँ सर, भयो भयो अहिले।
भयो होइन?
अँ सर।
ल ठिक छ।
मेसेन्जरमा पठाएको हिसाब बनाउनुला हो कि सर?
अब त्यही हो, त्यस्तो केही छैन, त्यो गिभन लेख्दैछु, बनाएकै छैन, बनाइरहेको अहिले।
उही हिसाब हो नि?
त्यही।
Okay sir.
ल त्यसमा हाम्रो लास्ट इयर डिभिडेन्ड कति छ? हाम्रो last year dividend rupees 5 per share छ। त्यो पछाडि कसरी दिएको छ भने यसमा म यहाँ गिभन मात्र लेखिदिन्छु, तिमीहरू आफै बनाइहाल्छ। सुपर नर्मल डिभिडेन्ड अब आउने 4 वर्षसम्म, अब आउने 4 वर्षसम्म चाहिँ 30% रे भनेको छ है। Super normal growth rate GS बराबर, एकछिन ध्यान दिउँ, GS बराबर 30% for next 4 year। अब आउने 4 वर्ष भनेको 1 2 3 4 वर्ष, 4 वर्षसम्म हाम्रो कति 30% रे भनेको छ है। नेक्स्ट 3 इयर 30%। त्यो पछाडि 4 वर्ष पछाडिका नेक्स्ट 2 वर्ष भनेपछि कति वर्ष हुने भयो?
6।
6 वर्ष।
4 वर्ष पछाडिका दुईटा 2 वर्ष भन्नाले कति हुने भयो? 5 र 6 वर्ष होइन?
Yes sir.
Super normal growth rate GS बराबर कति पर्सेन्ट हो? 20% होइन? For fifth and sixth year यस्तो हो क्वेसन है। पाँचौँ र छैटौँ वर्ष 20% नै हो नि क्वेसन हेरौँ है। लास्ट इयर डिभिडेन्ड 5 दिएको छ, त्यो पछाडि के भनेको छ भने अब आउने 4 वर्ष चाहिँ 30% हुन्छ अरे। 4 वर्ष पछाडिका नेक्स्ट 2 इयर भनेको पाँचौँ र छैटौँ वर्ष भयो नि, त्यो चाहिँ 20% हुन्छ अरे है। त्यो पछाडि हाम्रो नर्मल ग्रोथ, नर्मल अथवा कन्स्ट्यान्ट ग्रोथ जिएन कति हुन्छ अरे? 10% होइन। नर्मल ग्रोथ रेट हाम्रो 10% हुन्छ त्यो पछाडि। र required rate of return, required rate of return KS बराबर हाम्रो कति छ अरे? 15%। Required rate of return KS बराबर how much? 15%। ल केएस बराबर 15% छ। अब निकाल्नु पर्ने P0। यसको लागि ध्यान दिउँ। अब घरमा बनाउने हेर, सर्वप्रथम हामीले के क्यालकुलेसन गर्ने? D1, ध्यान दिउँ है, D2, D3, D4, D5 र D6 calculation गर्ने।
D3, D
सुपर नर्मल डिभिडेन्ड 6 वर्ष छ नि होइन?
sir.
के के? D1, D2, D3, D4, D5 र D6 calculation गर्ने।
D1, D2,
D1 भनेको D0 into 1 plus GS गर्ने, D2मा D1 into 1 plus GS गर्ने, D3मा D2 into 1 plus GS, D4मा D3 into 1 plus GS, D5मा D4 into 1 plus GS।
sir.
पाँचौँ वर्ष चाहिँ 20% छ है, ध्यान दिने। पाँचौँ र छैटौँ वर्ष 20% छ नि सुपर नर्मल। अघिल्लो 4 वर्षसम्म 30% थियो। त्यसै गरी D5 into 1 plus GS गरेर D6 calculation गर्ने, घरमा पछि। यो हामीले नर्मल त एज 3 वर्ष गरेका थियौँ, यहाँ 6 वर्ष आयो। 6 वर्षमा कसरी दियो भने अघिल्लो 4 वर्ष 30% र त्यो पछाडिको नेक्स्ट 2 इयर भनेको पाँचौँ र छैटौँ वर्ष 20%, यसरी क्यालकुलेसन गर्ने। त्यो पछाडि हाम्रो टर्मिनल भ्यालु कति हुने भयो यहाँ? होरिजन भ्यालु P6 calculation गर्ने। P6 जुन वर्ष सुपर नर्मल सकिएको छ त्यसलाई हामी टर्मिनल भ्यालु भन्छौँ। क्लियर? टर्मिनल भ्यालु यता कति छ? P6 D 6 वर्षसम्म सुपर नर्मल डिभिडेन्ड छ नि है, 6 वर्षसम्म। भने त्यो जुन वर्ष सुपर नर्मल डिभिडेन्ड सकिएको छ त्यो वर्षको मूल्य निर्धारण गर्ने भने हो P6। Clear? P6 बराबर के हुने भयो? T7 divided by KS minus GS।
S minus.
Normal growth D, अब सातौँ वर्ष नर्मल ग्रोथ सुरु हुन्छ। जी D7 भनेको D6 into 1 plus GN normal growth divided as KS minus GN, अथवा के होला भने अब D6 कति आउँछ? 1 प्लस 0.10 होला। अब नर्मल त 10% हो नि, divided by 0.15 minus 0.10। यसरी हामीले D6 calculation गर्ने है। पहिला सुपर नर्मल डिभिडेन्ड गर्ने D6सम्म, अनि P6 calculation गर्ने, P6 calculation गर्ने। त्यो पछाडि P0 बराबर के हुने भयो? अलि लेन्दी हुने भयो यसमा 6वटा भएर। P0 बराबर के हुने भयो? D1 divided by 1 plus KS plus D2 divided by 1 plus KS का power 2 plus D3 divided by केएसका power 3 plus D4 divided by 1 plus केएसका power 4, D5 divided by 1 plus केएसका power 5, D6 divided by 1 plus केएसका power 6 plus P6 divided by 1 plus केएसका power 6। यसरी हाम्रो P0 आउने भयो, लेन्दी हुने भयो यो है। तर P0 यसरी निर्धारण गर्ने सकिन्छ नि?
Yes sir.
ल, यो घरमा ट्राई गर्ने सबैले है। दिएको सामान्य इन्फर्मेसनहरू छ, त्यति धेरै यसमा केही छैन। यो हामीले घरमा ट्राई गर्ने। सुरुको 4 वर्ष 30% दिएको छ, पछिल्लो 2 वर्ष भनेको 4 वर्ष पछाडि 2 वर्ष, 5 र 6 वर्ष 20% दिएको छ। अनि D0 5 रुपियाँ दिएको छ, कस्ट अफ इक्विटी 15% र नर्मल ग्रोथ 10% दिएको छ। भन।
माथि अलि
खै आवाजै आएन तिम्रो। के भयो?
अहिले आयो सर आवाज?
आयो, भन ल।
D1 D2 छ नि, त्यसपछि यहाँ के लेख्नु भयो? यो फेरि D1 हो कि P1 हो त्यहाँनिर?
D3।
D3 हो।
D1 D2 D3 D4 D5 D6 हुने भयो नि त। 6 वर्ष छ नि सुपर नर्मल होइन?
हजुर।
6 वर्ष सुपर नर्मल छ, सुपर नर्मल डिभिडेन्ड
सर अलि त्यहाँनिर अलि केरमेर।
ठिक छ।
हजुर सर, हजुर अहिले
सुपर नर्मल डिभिडेन्ड क्यालकुलेसन गर्नुपर्छ। सर्वप्रथम हामीले सर सुपर नर्मल डिभिडेन्ड यो क्वेसनमा कति छ त्यही भन्दैछु म। यो क्वेसनमा 6 वर्षसम्म सुपर नर्मल ग्रोथ रेट दिइएको छ। कसरी दिइएको छ भने पहिलो 4 वर्ष 30% होइन, पहिलो 4 वर्ष 30% र पछिल्लो 4 वर्ष पछिल्ला 2 वर्ष भनेको 4 वर्ष पछाडि 2 वर्ष भने 5 र 6 वर्ष हो नि होइन। 5 र 6 वर्ष चाहिँ हाम्रो कति पर्सेन्ट छ? 20%। त्यो पछाडि नर्मल 10% सुरु हुन्छ भन्नुको अर्थ 6%सम्म हाम्रो सुपर नर्मल ग्रोथ रहेछ भन्ने सुपर नर्मल डिभिडेन्ड क्यालकुलेसन गर्ने। अनि जुन वर्ष सुपर नर्मल डिभिडेन्ड सकिएको छ, टर्मिनल भ्यालु अथवा होराइजन भ्यालु भन्छ, 6 वर्षमा सकिएको छ, त्यही भएर P6 calculation गरेको। अनि P6 calculation गर्ने र त्यसको दुइटैको प्रेजेन्ट भ्यालु, यो भने यो प्रेजेन्ट भ्यालु अरे हो नि, भ्यालु भनेको त भविष्यमा प्राप्त हुने नगद प्रवाह हो यो 6 वर्ष भनेको, त्यसलाई अहिलेको मूल्यमा परिणत गर्ने, त्यसलाई हामी P0 भन्छौँ है। यसै गरी क्यालकुलेसन गर्ने। ल नेक्स्ट टपिक लेखौँ हामी, preferred stock. Preferred stock, preferred stock, preferred stock, preferred stock. Preferred stock, पूर्वाधिकार सेयर, पूर्वाधिकार सेयर, प्रिफर्ड स्टक, पूर्वाधिकार सेयर। के हो पूर्वाधिकार सेयर भने भनौँ त कोही? पूर्वाधिकार सेयर भन्नाले के बुझेको छौ भनौँ त? पूर्वाधिकार सेयर भन्नाले के बुझेका छौँ कोही, के कोही एनिवान भनौँ।
सेयर निष्कासन गर्नुभन्दा पहिले नै यति पर्सेन्ट डिभिडेन्ड दिने भनेर फिक्स गरिएको र फिक्स गरेर चाहिँ पछि निष्कासन गर्ने सेयरलाई नै प्रिफर्ड स्टक भनिन्छ।
ल, यो हो थोरै यसको कन्सेप्ट बुझ। प्रिफर्ड स्टक भने धेरै छैन, यसमा धेरै हामीले टाइम लगाउनु पर्दैन होइन। र यो त्यति इम्पोर्टेन्स नेपालमा प्रिफर्ड स्टकको प्रचलन अहिलेसम्म पनि छैन है। नेपालमा नेपालका कर्पोरेट वर्ल्डले होस् अथवा सरकारी संस्थाले होस्, सरकारी अथवा गैर सरकारी व्यावसायिक संस्थाहरू जुनसुकै हो नि, प्रिफर्ड स्टक चाहिँ अहिलेसम्म प्रचलनमा छैन। प्रिफर्ड स्टक हाम्रो के हुन्छ भने सेयरलाई साधारण सेयर भने कमन स्टक भयो अघि नै, टोटल सेयर हुन्छ जुन हामीले 11 12 भने ब्यालेन्स सिट बनाउँदाखेरि देखिरहेको हो, त्यहाँ सेयरभित्र कमन स्टक र प्रिफर्ड स्टक भनेर आइरहेको हुन्थ्यो होइन। तर त्यो कस्तो हुन्छ भने टोटल सेयरलाई हामीले साधारण सेयर र पूर्वाधिकार सेयर अथवा साधारण सेयर भनेको इक्विटी अथवा कमन स्टक है, अथवा त्यत्तिकै स्टक भन्छ भने जुन अहिलेसम्म भ्यालुएसन गऱ्यौँ साधारण सेयरको थियो।
Yes sir.
र अर्को पूर्वाधिकार सेयर भनेको नामै पूर्वाधिकार, पूर्व अधिकार भने हो है। केमा पूर्व अधिकार भनेको आम्दानीमा पूर्व अधिकार, को भन्दा साधारण सेयर धनी भन्दा, फेरि बोन्ड भन्दा अगाडि हुँदैन। बोन्ड त ब्याज तिर्नु पूर्व नै हामीले, सरी कर तिर्नु पूर्व नै, ट्याक्स भन्दा अगाडि नै हामीले ब्याज तिर्नुपर्ने हुन्छ। चाहे कम्पनीले नाफा कमाओस् घाटा होस्, अनिवार्य त्यो दिन तिर्नुपर्ने हुन्छ बोन्डलाई। र यस्तो प्रिफर्ड स्टकमा चाहिँ हुँदैन। नाफा प्रिफर्ड स्टकमा लाभांशको दर निश्चित हुन्छ, लाभांश कति पाउने थाहा हुन्छ, तर कहिले पाउने भन्ने निश्चित हुँदैन है। संस्थाले यदि आम्दानी कमा छैन भने त्यो त्यही वर्ष पाउन सक्छ भन्ने छैन। बोन्डमा चाहिँ प्रिडिटरमाइन हुन्छ, प्रत्येक वर्ष नाफा घाटा जेसुकै होस् पाउनुपर्छ। र यो हाम्रो सेयरलाई के गरिएको हुन्छ, सेयर सामान्यतया के हुन्छ भने साधारण सेयर र पूर्वाधिकार सेयर गरेर दुई भागमा विभाजन गरिएको हुन्छ। हेर, अब यो दुईटैले प्राप्त गर्ने भनेको आम्दानीका रूपमा लाभांशै हो। साधारण सेयर धनीले लाभांश प्राप्त गर्ने हो, पूर्वाधिकार सेयर धनीले नि पूर्वाधिकार लाभांश प्राप्त गर्ने हो। र कम्पनी यस्तो पूर्वाधिकार सेयर भने चाहिँ के हो भने कम्पनी यदि विघटन गरेको अवस्थामा पुँजी फिर्ता गर्नुपर्छ नि, त्यो गर्ने समयमा पनि साधारण सेयरभन्दा पहिला प्राथमिकता हुने भयो यसको, साधारण सेयरभन्दा अगाडि यसले पाउने भयो है। यसले पाइसकेपछि मात्रै साधारण सेयरले बाँकी रहे पाउने भयो। अथवा यो यस अथवा लाभांशमा पनि जुन यसमा लगानी गर्ने लगानीकर्ताहरू हुन्छन् ती पूर्वाधिकार स्टक होल्डर हुन्छन् होइन। यसले सेयर, यस्ता सेयर धनीले के गर्छ भने लाभांश पनि पूर्वनिर्धारित दरमा प्रत्येक वर्ष पनि हुनसक्छ अथवा तोकिएको समय अन्तराल पनि हुनसक्छ, त्यो जोसुकै होस् पूर्व निर्धारित दर हुन्छ, लाभांश प्राप्त गर्छन्। तर लाभांश कति प्राप्त गर्ने त थाहा हुन्छ। जस्तै 9% छ भने 90 रुपियाँ, अरे सरी 9 रुपियाँ भन्ने हो, यसको त फेस भ्यालु फेरि 100 हुन्छ है। 9% छ भने प्रति 9 रुपियाँ प्राप्त गर्छु भन्ने त थाहा हुन्छ। तर के हुन्छ भने प्रत्येक वर्ष प्राप्त गर्ने वा नगर्ने भन्ने कुरो त्यसको आम्दानीमा भर पर्छ है। लाभांश यति प्राप्त गर्ने भन्ने थाहा भए पनि तर तोकिएको समयमा प्राप्त हुने कि नहुने भन्ने त सङ्गठनकै आम्दानीमा भर पर्यो नि। यदि त्यो वर्ष सञ्चालकको मनसायमा नि भर पर्यो, यो वर्ष नदिने अर्को वर्ष क्युमुलेटिभ सञ्चित रूपमा दिउँला भन्न पनि सक्छन् होइन। निर्धारित समयमा लाभांश भुक्तानी गर्ने वा नगर्ने भन्ने कुरो त संस्थाको आम्दानीमा भर पर्यो, त्यस्तै गरी सञ्चालकको निर्णयमा भर पर्यो, सञ्चालकको मनोवृत्तिमा भर पर्छ। त्यस कारण यसलाई के भनिन्छ भने यसमा दुईटैका विशेषता भएर एउटा कुरो के भयो भने साधारण सेयरका विशेषता पनि भए, यसमा लाभांश प्राप्त गर्छ यसले। यो पनि सामान्यतया के हुन्छ, कम्पनी विघटन नहुन्जेलसम्म यसको म्याचुरिटी पिरियड हुन्छ भन्नुको अर्थ यति वर्षका लागि भन्ने हुँदैन बोन्ड जस्तो। त्यसै गरी बोन्डको जस्तो यसमा पनि के हुने भयो भने साधारण सेयरभन्दा अगाडि लाभांश पाउने भयो, अनि साधारण सेयरभन्दा सम्पत्तिहरू वितरण हुँदा अगाडि हक हुने भयो। त्यसै गरी लाभांश दर निश्चित हुने भयो र बोन्डका विशेषता जस्ता पनि भयो यसमा। त्यस कारण दुईटैका विशेषता समाहित हुने भएकोले हामी यसलाई के भन्छौँ, हाइब्रिड सेक्युरिटी भन्छ। हेर्नुहोस्, पूर्वाधिकार सेयरमा साधारण सेयर र बोन्ड ऋणपत्र दुवैका विशेषताहरू अन्तर्निहित हुने भयो होइन। पूर्वाधिकार सेयरमा पनि जस्तै